हाम्रो चाहिँ यहाँ दिदी आउनु भएको छ, दुलो दिएको छ कि छैन भन्दा चाहिँ आइज त दिदी, दुलो देखाएको छ के?
कस्तो एक बोरा सामान देखाइनस्, एक बोरा खानेकुरा ल्याइदिएको देखाइनस्?
देखाइन, लिएर आइज फेरि।
ओहो, बोरामा निकाल्छु नि म,
हामीलाई चाहिँ विदेशबाट चाहिँ चक्लेट आएको छ होइन, देखाइदियो बुढी।
निकाल्छु नि मैले।
यो कसलाई? दुईजनालाई?
तिमीलाई त्यो सेतो है, त्यो तिम्रो सेतो तिम्रो, अनि त्यो अर्को आधा
यो मलाई मात्र हो, मलाई मात्र हो यो चक्लेट आएको छ होइन, कालो र सेतो खालको होइन। मलाई चाहिँ यो व्हाइट खालको खासै ठिक लाग्दैन, त्यही भएर यो ब्ल्याक डार्कवाला चाहिँ अलिक ठिक लाग्छ।
वाइट तिमीलाई, त्यो वाइट दुइटा ल्याइदिएँ, यसलाई चेन्ज गर।
यो चाहिँ मैले राखेँ, यो चाहिँ त्यही भएर उर्मिलालाई व्हाइट खालको। ल
भन्ने मात्र यसरी खान्छ, नाटक गर्छ यो धेरै।
खाने चाहिँ लास्टमा मैले नै हो।
म फुच्चेलाई लगिदिन्छु यो।
अब फुच्चेलाई लैदिन्छु। को फुच्चे?
उमेशको छोरालाई, त्यसलाई मनपर्छ नि त।
ए बाबा, ऊ त्यसको लागि छुट्टै दिन्छ नि दिदीले अर्को।
पर्दैन,
दिन्छु दुनियाँलाई बाँड्नलाई।
आमा
दुनियाँ होइन, मेरो भतिजो हो। मेरो भाइलाई, भाइको छोरालाई भनेँ मैले।
ए
भाइको छोरालाई भने।
पर्दैन, म यही दिन्छु।
ओके, अनि यो चाहिँ यो ऊ चाहिँ आएछ, विदेशबाट आएछ, अनि दिदीले ल्याइदिएछ अहिले।
प्रिन्सलाई भन्छ, को प्रिन्सलाई?
मलाई चाहिँ त्यो व्हाइट खालको चाहिँ अलि ठिक लाग्दैन क्या, सेतोवाला चाहिँ होइन, यो डार्कवाला चाहिँ अलिक धेरै मनपर्छ, त्यही भएर मैले चाहिँ छानेर डार्कवाला चाहिँ राखिसकेँ। यहाँनिर चाहिँ ल के हुँदैछ दिदी?
यो त रन्ताले नि आमाको लागि चक्लेट पठाइदियो अरे, अनि एक प्याकेट मैले खाइदिएँ, एक प्याकेट सुदेले।
अनि एक प्याकेट मैले, ए अनि
त्यहाँभित्र पनि सानो सानो प्याकेट हुँदो रहेछ चारवटा। अनि आमालाई ल होस् अब रन्तेले पठाइदियो आमाको लागि भनेर टेस्ट गर्नु अरे, यो किटक्याट जस्तै रहेछ, तँ टेस्ट गर्ला। आयो ब्याग।
यो ल यो चक्लेट चाहिँ मैले ट्राई गर्छु।
यो मलाई रिलले पठाइदियो,
कसले पठाइदियो यो?
कोरियन ब्याग हो यो, चाहिँ अमेरिकाबाट आएको है भाइ।
सुडेकोले पठाइदियो।
अमेरिकाबाट को कसले पठाइदियो अमेरिकाबाट त्यो चाहिँ?
यो अस्ति नै आएको, तर यो राख्दा राख्दा अहिले अलिक पुरानो चाहिँ। यो मेरो साथीले
ए कसलाई हो त्यो चाहिँ ब्याग?
आमालाई दिन्ला।
ए आमालाई? आमाले नि अमेरिकाको ब्याग बोक्ने?
यो मेरो लागि दिएको, अनि मैले आमालाई दिएको।
बोक्छु म त त्यो दराजमा सामान हालेर राख्नु,
के अरे आमा, के भन्नुभयो तपाईँले?
दराजमा सामान हालेर राख्ने हो। मेरो त्यो ब्याग च्यात्यो क्या,
दराजमा पो राख्ने ब्याग त्यो अब?
च्यात्यो क्या।
यो चक्लेट हेर यहाँ, हाई चक्लेट हेर।
ए अँ चक्लेटहरू देखाइदियो।
यो अझै तल दाइहरूलाई पनि दिइसक्यो हामीले, अब यो
आमा, अब यो आमालाई मात्रै?
आमालाई मात्रै, यो आमाको मात्रै,
बाँकी आमालाई।
सुगर भएको मान्छेलाई चक्लेट?
सानीमालाई दिन्छु एउटा।
सानी मामा दिनुहुन्छ आमाले एउटा दुइटा खाइदिन्छ।
अनि जे होस् 1-1.5 महिनापछि हामीले खाने हो त्यो, फेरि 2-4 महिना 6 महिना वर्ष दिनपछि।
त्यो तिमीहरूलाई नदिनु, थाहा नपाउनेहरू खाने हो। खुसखुसु
ल सुगर भएको मान्छे चक्लेट खाएर हुन्छ त?
कहिले खानुपर्छ,
ओके
ओके बाई।
भाइ, अरू के छ ब्यागमा चाहिँ?
यो
के छ? खाली ब्याग मात्रै हो
खाने हो।
ब्यागमा छ नि अब, कस्तो कुरा ओ ए पैसा
होइन, बाहिरबाट के आयो कि भने नि
आछ यहाँ है ब्रो, हेर यहाँ बाहिरबाट आएको देखाउँछु है अब।
देखाइदियो त।
यहाँ सेफ्टी पिन त कति रहेछ यहाँ त, सेफ्टी पिन
आमा
आमालाई सेफ्टी पिन सेफ्टी पिन भयो अब।
यो है ब्रो, बाहिरबाट आएको यो।
आउँछ बाहिरबाट।
ल कस्तो कुरा गरेर बाहिरबाट आएको हो क्या अरे।
ए आमाको लागि चाहिँ? ए म त तेरो लागि होला भनेर पो होइन भने त।
सेफ्टी पिन कति रहेछ
आमाहरूलाई छोरीहरूले पठाइदियो है यो चाहिँ बाहिरबाट।
मेरो सेफ्टी पिन त्यहाँ रहेछ ब्यागमा।
त्यो पैसा चाहिँ उसले पठाइदियो है फेरि ज्वाइँले,
कसले? ज्वाइँले अरे। ल कुन चाहिँ ज्वाइँले?
मिस्टर
साइड नै।
साइल ज्वाइँ?
राई, मिस्टर राईले।
ए त्यही त म सोध्दै थिएँ कुन चाहिँ ज्वाइँ होला, अलिकति यस्तो पठाउनु। त्यही त
अनि धनी मनी दानी पैसा दिने मान्छे को हुनसक्छ?
यही हो
गेस गरिस्
गाडी मैले अलिकति पैसा पठाइदिनु ज्वाइँ भनेर याद गरेँ। ल ओके
ए के को बिल हो है फेरि? मेरो ब्यागमा रहेछ।
ल ए के को बिल आयो फेरि यो?
ए
पक्कै नै के हो यो?
को अनविथ वाकले अरे
को वाग्लेहरूको यस्तो बिल?
यस्तो पनि रहेछ।
सिटी मन्टेसोरीको यो पहिलाको होला सुधीहरूको
ए ल
हेर त्यहाँ यी
प्याड पनि रहेछ, ब्याग पनि चेक नगरिकन दिएर पठाइछ यसले।
यो चाहिँ के हो त्यो चाहिँ?
कुन ल यो के हो तँलाई थाहा छैन?
त्यो तले हात समय
त कुन
प्याज त्यसलाई के थाहा,
ए प्याड पो रहेछ।
दुनियाँमा छस्?
त्यही त के थाहा त अब त्यो प्याड
त्यसलाई के थाहा? किन थाहा हुँदैन?
त्यो लारेको छ।
यसरी हेर्दा थाहा हुन्छ त त्यो। अब
थाहा हुन्छ, किन थाहा हुँदैन? जति नि
लौ
मुखमा दल्ने तिमीहरूको त्यो उहरू के के हुन्छ त, यता यता यस्तो हुन्छ त।
त्यही हो कि भने होला नि त उसले।
आवा थाहा हुँदैन थियो।
ल यहाँ चाहिँ रोनक भइरहेछ है गाइज। के आएछ रे आज?
बात भयो आमा।
सेफ्टी पिन फलाम।
सेफ्टी पिन ब्यागमा आएको?
अँ
अनि के हुन्छ आज?
केही हुँदैन।
मङ्गलबारको दिन भने नि त नि।
ए ल छोरीको तर्फबाट नि बोनस आयो यार।
होइन, यो हाम्रो केमा हाल्ने पैसा रे आमा?
ए म त
समूहमा
समूहमा हाल्ने पैसा।
छोरीको तर्फबाट नि बोनस आयो भने त समूहको पैसा रहेछ।
आउँछ, बोनस दिन्छन्।
छोरीकै ज्वाइँले दिइसकेको पैसा अब छोरीले दिँदैन।
न फेरि एकचोटि दियादेखि नि त पैसा अनि
ऊ यत्रो सामान के के ल्याइसक्यो त ऊ? देखाउनु आमा, दे त्यहाँ सातु 200 रुपियाँ एक प्याकेटको, दुइटाको 400, केरा कति 200, 7 600, कति 600, यो 200, यो 600 भएन टोटल।
होइन, फेरि पैसा दियादेखि न बोनस फेरि आयो कि भन्ने। यसको 400 ल। केराको कति? काँचो केरा।
अनि त्यो खोर्सानीको 100 रुपियाँ कति भयो?
ए यो खोर्सानी चाहिँ पिरो चाहिँ ल्याइछ यसले।
700।
ल यताले चाहिँ खोर्सानी जे होस्,
अस्ति नि पिरो थिएन?
अस्तिको नि पिरै थियो, यो अझै पिरो रहेछ।
त्यो पिरो भएर मलाई त अस्तिको पिरो भएर आयो। तैँले आइस, तैँले अघि खोर्सानी।
मैले त्यो ऊ अलिकति राख्छु यहाँ चाहिँ। यो चाहिँ किन मोबाइल चाहिँ किन चलाएर बसिरहेको खालि?
खोइ चाहिँ उर्मिलाले के गर्दै हो के थाहा हामीलाई।
तपाईँको ब्याग के भयो भने अनि यो ब्याग चाहियो।
के भयो आमाको ब्याग? आमा
मेरो त्यहाँ खुइलो के ब्याग झिक्छन्
खुइले दराजभित्र राखेर खुइले
खोइ के भयो त्यो पाप्रा पाप्रै भयो
अँ दराजभित्र खुइलिन्छ नि तँलाई थाहा छैन?
राख्दा राख्दा नि है।
त्यो ऊ के लेदर, त्यो नक्कली लेदरहरू हुन्छ नि, त्यो त पाप्रा पाप्रा आफै निक्लिन्छ क्या, त्यही हो
अँ जान्छ जान्छ, त्यस्तो चाहिँ जान्छ
ल झिकी ल।
क्या।
जान्छ। चाहिँ तपाईँहरू चाहिँ मोबाइलमा गेम कतिको खेल्नुहुन्छ होइन? म चाहिँ आज तपाईँहरूलाई चाहिँ एकदमै ऐतिहासिक मान्छे देखाउँछु, जतिखेर नि मोबाइलमा गेम मात्रै खेल्ने हो कामै होइन। अनि यो क्यान्डी क्रस भनेपछि चाहिँ नन स्टप लेभल पनि कति पुगिसक्यो है, हेर्नु है। ल हेर्नुहोस्, उहाँ म्याडमको चाहिँ काम नन स्टप यत्तिकै हो। यसमा मोबाइल कति लेभल पुगेर तिर भन्दा एकचोटि बुढी?
के लबी डिस्टर्ब नगर न। कति नै पुगेको छैन।
हँ क्यान्डी क्रसमा क्या?
तिमीले गर्दा मरेँ म।
ल यत्तिकै होला, एकछिन बोलायो भने पनि अनि रिसाउने, अनि के भयो बुढी भन्दाखेरि त यसरी क्यान्डी क्रस। अँ
भयो भयो,
ल गेम भयो।
यस भयो।
ल हेर्नुहोस् गाइस, उहाँ म्याडम काम चाहिँ क्यान्डी क्रस मात्रै हो। यो क्यान्डी 1000 1500, 1000 12 1500, ए 1000 500 700,
कति भयो लेभल गेस गर त। कसो हजार भने?
ए 10,700। आमा हजुर दिनु दिनु आमा
10,600।
10,600। ए जतिसुकै त्यो हालिदिनु, जतिसुकै भए नि हुन्छ क्या, दिनु। हाम्रो चाहिँ त्यो अलिक कबाडीको सामान थियो, आमाले पठाइदिनु भन्दै थियो, पठाइदिनु भन्दै क्या मैले चाहिँ क्या होइन, के राख्नु त्यो फोहोर राखेर मात्रै।
10,600।
अँ उर्मिलाको चाहिँ 10,600 पुगिसक्यो है क्यान्डी क्रसमा चाहिँ। अनि यसमा गोल्ड पनि आउँछ है, कति छ अरे गोल्डतिर?
3,000।
3000 चाहिँ गोल्ड पनि छ है उर्मिलाको चाहिँ। ए
पैसा भए पो ट्रान्सफर गर्नु जानुहुन्थ्यो, यति गोल्ड भए।
3000 तोला भयो भने त है। जे होस् तँलाई त्यही गोल्ड पनि दिँदैन भने होइन, मरेर दिन्छ भने होइन
अह, मरेर दिन्छ यिनीहरूले। कस्तो टेक्निक लगाउँछ नि, गेमै जित्न दिँदैन।
गोल्ड दिनलाई है।
अह, जित्नै दिँदैन क्या यिनीहरूले।
दिनमा कति घन्टा खेल्छस् गेम तैँले?
5 आवर्स।
म हेरिदिन्छु अहिले, त्यो बढी खेल्छस् होला अझै। अनि आँखा दुख्दैन
दुख्छ, चस्मा बनाउन देखाएको क्या मैले।
कि त भने सुतिराख्ने हो कि त भने गेम खेलिराख्ने होइन। मैले कर गरेर यसो हिँडाउनु लग्यो भने हिँड्ने हो।
अब जाने हामी, हिँड्न जाने अब।
लाइज यसो बाहिरतिर हिँड्नुपर्छ अब, जतिखेर नि मोबाइल मात्रै।
जाउँ, तरकारीहरू लिन जाने भने होइन।
ए अँ तरकारी लिन जान्छ है साँच्ची, अलिकति फ्रेस भएन चाहिँ हिँड्छु उर्मिला जे होस् है। हाम्रो आमा चाहिँ कबाडीमा बाहिर सामान पठाउँदै हुन्छ, देखाउँछ है म तपाईँहरूलाई पठाउनु है। ल उठ्न त, उठ उठ जाने ल।
म उठ्छु, तिमी निस्किँदै गर, म आएँ।
ल पठाइदिनु ए यही डन्डी हो, ए पठाइदिनु माथि।
अँ
ए डन्डी हो,
एक हो त, यहाँ छ यो 2 किलो
ए डन्डी हो, ए प्लास्टिक हो।
प्लास्टिकको भित्र फलाम पनि छ।
छैन, झिकिसकेँ मैले।
ए झिकिसक्यो हो? ए आमाले
लै फलाम ल यो भन्नु बलिछ ल।
ल
तिमी यहाँ मर्लौनी लडेको यहाँ हाम्रा दोस्रोलाई फेरि
कति पैसा आउने हो भाइ साहब?
त्यो भैयाहरूलाई माया गरेर घरमा
यो माया गर्ने खालको त होइन,
क्या पैसा दिने
के गर्ने, एउटाले
ए यतिकै पठाइदिनु ला हो।
पठाउँछु त्यसै।
ए
ए त्यसको हाम्रो उहाँ उमा डोको साइकलमा दियो भने ऊ पैसा आउँछ, लान्छु फिर्छ म।
सबै प्लास्टिक हुन्छ।
अँ हुन्छ प्लास्टिक।
प्लास्टिक भन्छ, गफ हान्छ यार यो भाइ त यार, अगाडि हेर्दा हेर्दै हो आमा हो, सबै त्यो फलाम हो, त्यो नि फलामै हो।
अँ भने यो फलाम होइन भने हेर त सबै, यो सबै फलाम हो। कसले भने यो?
झन् माया गरेर दिएर पठाइदिएको आमाले झन् हाम्रो अनि हाम्रो आमालाई पनि ठग्नु खोजिदिने क्या।
अँ भने झन् बुढो मान्छे हो त, आयो भने भनेर त
ना झुट हमें
मिलाएर दिए भइहाल्यो नि त, के फरक पऱ्यो त, मिलाएर दिए हुन्छ।
तिमी बुढो मान्छे, हाम्रो आमा नि बुढी मान्छे देऊ।
अँ के फरक पर्दैन ल।
के दिनु 25 रुपियाँ
25 रुपियाँ बिक्री भन्छ हेर त।
अँ त्यही त नि, कति चाहिँ आउँछ र आउन त,
कति नै आउँछ र यत्रो आएन नि।
कति चाहिँ आउँछ त होइन?
मिलाएर यसो
जाउँ न।
प्लास्टिक होइन, एक ही दिन मिला के रखना पड़ेगा।
त्यो चाहिँ त प्लास्टिक हो होइन, यो
एक
ऊ त्यो फलाम हो क्या, हो यो चाहिँ फलाम हो क्या।
चाहिँ फलाम हो क्या, यो यो यो
कितना आधो किलो
छैन वेट त धेरै त छैन,
बेटा
मिलाएर ल ल आमा, हाम्रो आमाले चाहिँ 50 रुपिसको डिमान्ड गर्नुभयो,
सावजी का
मैले गरे हो नि
ऊ ल भइहाल्यो 50 रुपिस दिएछ।
आमा को 50 रुपये।
आउन चाहिँ अझै धेरै आउँछ, तर आमाले 50मा छोडिदिनु भएको खासमा, सिधा कुरो।
अँ भने हो कि होइन?
वेटै जोख्यो भने नि 1-2-3 किलो त निस्किन्छ कि, अहिले त 50 रुपियाँ किलो त कबाडीले दिइहाल्छ नि।
ओ क्या हजुर, 2-3 किलो एक
जाऊ जाऊ नगर, जाऊ जाऊ, भयो, कुरा नगर धेरै।
ल ल ल यो बिरामीको चाहिँ के हुन्छ भने होइन, अब जिउ चाहिँ अब रेगुलर नुहाउनै मिल्दैन क्या होइन, नुहायो कि जिउ सुन्निहाल्छ होइन, पानी धेरै ज्यानमा भइहाल्छ होइन, अनि प्रब्लम देखिन्छ होइन। लगभग यो ताली पनि उर्मिलाले लास्ट टाइम ननुहाएको कति भयो बुढी, कति 13-14 दिन भइसक्यो है, लगभग 13-14 दिन भइसक्यो ननुहाएको होइन। त्यही भएर आज चाहिँ अलिकति सफा गरिदिउँ कि भनेर विचार गरिरहेको छु। पानी तताइदिउँ, धेरै बेर त लाउँदिनँ, जे होस् उसलाई चाहिँ म पानी तताइदिन्छु अनि हल्का फुल्का ख्वाल्ल खुल्ल गरेर नुहाइदिन्छु होइन। अघि पछि नि पहिला पहिला पनि अघि पछि नुहाउँदा पनि त्यस्तै नै हो क्या, धेरै बेर लाउँदैनौँ हामी, अनि ख्वाल्ला खुल्लो गर्छौँ, फेरि चिसोले समाइहाल्छ।
चिसोले समाइहाल्छ कि
धेरै बेर नुहाउनलाई बस्यो भने चिसोले छोइहाल्छ क्या फेरि।
ज्वरो आइहाल्छ।
अनि यता हेर्दा एकचोटि, अनि टिकटकमा देखाए जस्तो फेस चाहिँ छैन यसको, कालो यस्तै हो है खासमा चाहिँ। टिकटकमा चाहिँ त्यो एप स्याप हालेर त्यो के के गरेर चाहिँ गोरो देखिने हो होइन। अनि यो डायलिसिस गर्ने मान्छे चाहिँ अलिक कालो कालो नै हुन्छ नि। एकचोटि हेलो गर्दै यता हेरेर त्यो लाइट अलिअलि मिलाएर कहिलेकाहीँ गोरो देखाइदिन्छु म, तपाईँहरू त्यसमा कन्फ्युज नहुनु होला है। त्यस उर्मिलालाई मैल माडेर 1 किलो मैल निस्क्यो होला होइन, अनि त्यही भएर हल्का चिया बनाइदिनु लगाएको। अलिक चिसो चिसै हुँदो रहेछ क्या यो बिरामीलाई चाहिँ होइन। हामीलाई त गर्मी यस्तो छ, मलाई त गर्मी भइरहेको होइन, त्यही पनि अब चिया चाहिँ खाने बानी छ मेरो, अनि उर्मिलालाई पनि थोरै खुवाइदिन्छु भनेर अब नुहाएको छ नि त, बनाइदिनु लगाएको है। म्याडमको लागि चाहिँ टी रेडी भएको छ ल।
Thank you.
खाइहेर त नुन कति चिनी कतिको लाग्छ, चिनी चिनी मिठो भएछ, ठिक छ चिनी।
नुन
ल अब नुहाएपछि अलिक गोरो देखाएको छ यसलाई है, होइन त गाइस। अनि होइन यो चाहिँ नरिवलको तेल हो होइन, यो नरिवलको तेल एक महिनामा लगभग यति सिद्धियो भने चाहिँ मैले कति चाहिँ तेल लगाइदिँदो रहेछ यसलाई हेर्नु त गाइस, सिद्धियो लगभग। ल ल अलिअलि चाहिँ आफैले पनि लाउँछे, अलिअलि चाहिँ आफैले पनि लाउँछ फिस्टुलाहरूमा नि यसले होइन, नत्र भने मैले धेरै घस्दिन्छु।
म यहाँ फिस्टुलामा लगाइरहेको हुन्छु नि त,
तर पहिला जतिको त तेल लगाइदिनँ नि त आजकल मैले होइन, पहिला पहिला त धेरै लगाइदिएँ यसलाई मैले तेल, पहिला पहिला कति लाउँथेँ तेल।
डेली जस्तै लाउँछु।
आजकल त अलिकति तगडा भएको छ नि त, यो पहिलाको हिसाबमा त अहिले त उर्मिला त धेरै तगडा भयो नि त होइन, होइन त। अनि त्यही भएर आजकल चाहिँ अनि अलिकति आफै पनि गर है भनेर छोडिदिन्छु।
यस्तो फिस्टुलामा चाहिँ यसरी यो नरिवल तेल चाहिँ लगाइरहनु पर्छ होइन। अनि यस्तो नरिवल लगाए, अब यसरी तेल लगायो भने चाहिँ नरम हुन्छ। अनि भोलि पिक गर्ने बेलामा अब दुख्न त घोप्टा यत्रो सेलो गर्दा त दुखिहाल्छ, तर अलिकति यो मासु कमलो भयो भने दुख्नलाई दुख्दैन क्या, अलिक कम दुख्छ।
अलिक कम दुख्छ भनौँ न होइन त।
नत्र मेरो त यो फिस्टुला ठुलो भएर घोच्दा पनि आजकल जाँदैन, यस्तो यस्तो निलो भन्छ हेर न सबै। यता त पुरै निलो भएछ, अब यताबाट घोच्न मिल्दैन फेरि, किनभने यहाँ निलो भइसक्यो।
त्यही भएर
अब भोलि यताबाट घोच्नुपर्छ, अनि फेरि भोलि यता निलो हुन्छ, अनि फेरि यसलाई राखेर फेरि पर्सि यताबाट घोच्नुपर्छ, त्यसरी गरेर घोच्नुपर्छ क्या।
खोज्दै गइरहनु।
अनि यो छ नि यो ब्ल्याकहरू सबै, यो चाहिँ अस्ति मेरो हस्पिटलमा क्यानुला लगाएको क्या हात खुट्टामा, यो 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 हातमा ठाउँै नभएर क्या, यहाँसम्म पनि भेट्यो हातमा त योपालि, तर ठाउँै भएन। अनि खुट्टामा, अब खुट्टामा पनि नसै छैन भन्नुहुन्थ्यो,
त्यही त,
मेरो चाहिँ नसै देखिँदैन। अब यतापट्टि हातमा चाहिँ फेरि यस्तो राम्रो नसा छ क्या होइन, तर के गर्नु चलाउन मिल्दैन यो हातको नसा, यतापट्टि हेर्नु छैन।
यो त चलाउनै मिलेन नि।
अनि नुहाइसकेपछि यसरी सबै स्किनहरूमा चाहिँ नरिवल तेल लगायो भने चाहिँ चिसो पस्दैन अरे क्या।
हुन त गर्मी महिनै छ, तर यो बिरामीलाई चिसो चाहिँ पस्ने चान्स हुन्छ।
मैले चाहिँ फेरि आज ग्याप भएको भएर मात्रै नुहाएको, फेरि भोलि डायलासिस छ नि त, नत्र भने त 2 दिन ग्याप भयो भने त गाह्रो हुन्छ नुहायो भने, पानी छिर्छ नि त स्किनमा।
यो बिरामीको जिउ चाहिँ स्पोन्ज जस्तै हो क्या, पानी सोसिहाल्छ।
अनि
अरू मान्छेको हाम्रो नर्मल त
अरूहरू चाहिँ नुहाएर ए डेली नुहायो भने सफा सुग्घर हुन्छ, सफा हुन्छ भन्नुहुन्छ नि त, तर हाम्रो चाहिँ
डेली नुहायो भने त बिरामी हुन्छ।
सुन्निन्छ, पानीभित्र छिर्छ, निमोनिया हुन्छ, गाह्रो हुन्छ।
झन् एक त मेरो त फेरि फोक्सोकै प्रब्लम छ।
यतिकै नै प्रब्लम आइरहेको हुन्छ।
भाँडा त म धेरै चलाउँदिनँ, पानीहरू त खानाहरू बनाउने बेलामा त अब त्यही भएर मैले चाहिँ नङ पालेको, तर अब ओपिडीमा जाँदा डक्टरले देख्नुहुन्छ कराउनुहुन्छ।
देखाइदिनु न, फर्स्ट टाइम लाइफमा पालेको होइन त।
त्यही पनि किन भन्थ्यौ नि,
जिउ चिलाउन ढाड हेर्नु, ढाडभरि कोतारेर घाउ नै घाउ बनाएको यसले, पुरै घाउ नै घाउ भएको छ ढाडमा। ल के गरेर कोतार्ने होला, घ्वार घ्वार।
चिलाएर नि कस्तो चिलाउँछ।
चिया चिया सेला रे
यहाँ चाहिँ
तिमीले लगाइदियो, आफै लाउने आफै लाउनु सक्यो होला। यसको चाहिँ होइन कस्तो थियो भने अझै होइन, यसलाई यसको औषधि पनि के थियो पनि थाहा थिएन।
अहिले पनि राम्रोसँग थाहा छैन
त्यति चाहिँ मैले पुलपुलाएर राखेको हो यसलाई। औषधि आफ्नो औषधि पनि अहिले पनि बिर्सिन्छ त, तर अहिले त आजकल त अलिकति याद त हुन्छ नि त, आफै खान खोज्छस् नि त।
अहिले पनि बिर्सिन्छु म, त्यही भएर।
नत्र भने पहिला पहिला मैले आफैले झिकेर रेडी गरिदिएर उसलाई मुखभित्र हालिदिने मात्र हो। त्यतिसम्म पुलपुलाएर राखेको छु मैले यसलाई। यो पुलपुलेको आइमै हो, त्यही भएर धेरै। आज चाहिँ लगभग उर्मिलालाई चाहिँ 15-16 दिनमा चाहिँ नुहाइदिएको मैले होइन। अनि त्यही भएर अनि गोरी गोरी देखाएको छ हेर्नु त। उर्मिलाको चाहिँ यस्तो हुन्छ क्या, यसको चाहिँ जिउ हात गोडा केही चल्दैन, बढी चल्ने भनेको चाहिँ मुख मात्र हो। कराउन चिच्याउनमा चाहिँ एक्सपर्ट छ। त्यस्तो गाह्रो हुँदा पनि अलि धेरै गाह्रो भयो भने चाहिँ सक्दैन, नत्र भने नर्मल अलिअलि गाह्रो छ भने पनि बोल्न चाहिँ छोड्दैन, चिच्याउन होइन त।
त्यही भएर डक्टरले कहाँबाट आउँछ तिमीलाई यो कोरोना बल भन्नुहुन्छ क्या।
त्यही भएर यस्तो छ। अनि मैले चाहिँ उर्मिलालाई चिया बनाउने न्युमा चाहिँ मलाई पनि बनायो है, खासमा चाहिँ यसलाई मात्र बना भन्दै थिएँ, अनि बनाइहालेँ। अब चिया खाइयो भन्दै
फेरि भोलि बिहान 3 बजे उठेर फेरि हस्पिटल,
बिहान 3 बजे हस्पिटल जानु छ। अनि मैले चाहिँ आज चाहिँ मैले पनि जुङ्गा र दारी अलिक छोटाइदिएको,
डेली रुटिन। अलिक क्लिन देखाएको छ है। कपाल चाहिँ भोलि काट्छ उसले।
कपाल भोलि काटिदिन्छु।
उसको टुप्पी छ नि यहाँ, यत्रो लामो टुप्पी। अस्ति क्या होइन, कहाँनिर मैले यो फिस्टुलाको बारेमा भनेर टिकटकमा कि केमा युट्युबमा राखेको थिएँ होइन, एकजनाले कमेन्ट गर्नुभएछ, उहाँलाई यो फिस्टुला भन्ने थाहा रहन्छ क्या, तपाईँको हातमा त्यो के खालको फोका आएको हो, त्यस्तो त यो इन्डियाको बाटो बाटोमा यस्तो फोकाहरू निचर्ने मान्छे पाउँछ भन्दै हुनुहुन्थ्यो क्या होइन उहाँले। बिचरा उहाँलाई थाहा थिएन होला नि त होइन, घाउ भन्ठान्नुभयो कि पिलो भन्ठान्नुभयो कि अब what ever के भन्ठान्नुभयो होइन, त्यही भएर
त्यस्तो भन्ठान्न मिलेन नि त, पुरै हेर्नु पऱ्यो नि त भिडियो कमेन्ट गर्नलाई।
होइन, अनि त्यही भएर यो चाहिँ पिलो सिलो घाउ केही होइन, यो चाहिँ
मलाई चाहिँ त्यो मान्छेले चाहिँ डोमिनेट गरेर कमेन्ट गरे जस्तो लाग्यो होइन। अब उसले चाहिँ त्यस्तो फिल गर्यो, ठिकै छ
म गर्दिनँ, मलाई त्यस्तो मन लाग्दैन होइन। मान्छे जति जसले जति बुझ्छ त्यति नै बोल्छ क्या।
ओके,
सो त्यही भएर तपाईँहरू हाम्रो भिडियो हेरिदिनुहोस्, अनि त्यसपछि लाइक सब्सक्राइब र नराम्रो छ भने पनि कमेन्ट गरिदिनु होला है।
कमेन्ट गरेर भनिदिनु पऱ्यो यस्तो गर्नु पऱ्यो भनेर।
यस,
ल आजको लागि चाहिँ यति नै
thank you so much हेरिदिनु भएकोमा। अनि तपाईँहरू बिरामी हुनुहुन्छ भने चाहिँ नरिवलको तेल फिस्टुलामा लाउने गर्नुहोस् है।
भन्दै ओके, बाई बाई।